देशको वर्तमान जटिल अवस्थामा आएको 2077-78 को बजेटबाट नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले पनि ठुलै आशा र विश्वास अनि सरकारसँग भरोसा राखेकै हो। माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आफ्नो बजेट वाचन गर्ने क्रममा विद्युतीय सवारी साधनलाई सहुलियत दिइनेछ भन्ने वाक्यबाट हामी सबै अटोमोबाइल व्यवसायीहरू एकपटक खुसी भएकै हौँ। यसै सन्दर्भमा सरकारले केही विषयहरू जस्तो विद्युतीय सवारी साधनहरूको प्रयोगलाई उच्च प्राथमिकता दिने घोषणा गर्दै तदनुरूप महसुल दरहरूमा उच्च छुट दिँदै आएको सन्दर्भमा अटोमोबाइल व्यवसायीहरूले पनि त्यसको अनुसरण गर्दै विद्युतीय सवारी साधनहरूको सहज आपूर्ति लगायत त्यसका लागि आवश्यक पर्ने वर्कसप, चार्जिङ स्टेसनहरू स्थापित गर्न आफ्नो लगानी बढाउँदै लगेका थिए। तर सरकारले आफ्नो पूर्व घोषणा व्यवस्था गर्दै विद्युतीय सवारी साधनहरूमा पनि डिजेल र पेट्रोलका गाडीहरू जस्तै उच्च महसुल दर लगाएको कारण त्यसै पनि महँगा विद्युतीय सवारी साधनहरूको मूल्य डिजेल र पेट्रोलका गाडीहरूभन्दा महँगो हुन पुगेकोले आम व्यक्तिले यस्ता विद्युतीय सवारी साधनहरू खरिद गर्नै नसक्ने अवस्था उत्पन्न भएको छ। यसबाट विद्युतीय सवारी साधनहरूको प्रयोगलाई सरकारले फेरि निरुत्साहित गर्न खोजेको हो कि भन्ने आशंका उब्जिएको छ। सरकारका यस्ता दोहोरो र अनिश्चित मापदण्डबाट विद्युतीय सवारी साधनहरूको व्यवस्थामा संलग्न व्यवसायीहरूको ठूलो लगानी डुब्ने अवस्था आएकोले सरकारबाट आवश्यक पहलका लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी सरकारले सवारी साधन पैठारी सम्बन्धी विशेष व्यवस्थामा निर्माता कम्पनी वा निजको आधिकारिक विक्रेताबाट खरिद गरिएका नयाँ सवारी वा ढुवानीका साधनहरू नेपाल स्थित आधिकारिक विक्रेताहरूले मात्र पैठारी गर्न पाउनेछन् भनी स्पष्ट लेखिए पनि उल्लेखित शर्त उल्लङ्घन गरी सवारी वा ढुवानीका साधन पैठारी गरेमा त्यस्ता सवारी साधन तथा ढुवानी साधनको मूल्यको 30% जरिवाना गरी जाँचपास गर्न सकिनेछ भनी आर्थिक विधेयक 2077 मा स्पष्ट उल्लेख गरिएबाट उत्पादक कम्पनीद्वारा नियुक्त जुनसुकै विक्रेताबाट पनि सवारी साधन आयात गर्न सक्ने व्यवस्था कायम रहन गई उत्पादक कम्पनीको कुनै जानकारी वा दायित्व नै नरहने अवस्था उत्पन्न भएको छ। यसबाट आयातित सवारी साधनहरूको हकमा उत्पादक कम्पनीले कुनै जिम्मेवारी नरही स्थानीय विक्रेता मात्र जिम्मेवार रहन जाने स्थिति आएको छ। यस्ता अवस्था उत्पादक कम्पनीबाट डिलरसिप नियुक्त नभएका एजेन्टहरूले पनि उत्पादक कम्पनीको जानकारी बिना विदेश स्थित स्थानीय विक्रेता वा डिलरबाट जथाभावी डिलरसिप नियुक्ति पाउँदा सवारी साधनहरूको मूल्यमा एकरूपता नहुनुका साथै न्यून बीजीकरणको उच्च सम्भावना रहन जान्छ। यसको साथै पुराना सेकेन्ड ह्यान्ड गाडीहरू पनि त्यही प्रावधानबाट नेपाल भित्रिने र नेपाल यस्ता सेकेन्ड ह्यान्ड गाडीहरूको डम्पिङ साइट बन्न सक्ने प्रबल सम्भावना भएकाले हाल यसको भएको व्यवस्था आवश्यक संशोधनका लागि सरकारसँग हार्दिक अनुरोध गर्दछौँ। विश्वव्यापी रूपमा बढ्दो कोरोना भाइरसको सन्दर्भमा आम जनताको स्वास्थ्य रक्षाका लागि नेपाल सरकारले 2076 साल चैत्र 11 देखि देशव्यापी रूपमा लागू हुने गरी लकडाउन घोषणा गरेको र हालसम्म पनि कायमै रहेको सन्दर्भमा पुनः लकडाउन थपिएको व्यवस्थाले उद्योग व्यवसाय उठ्नै नसक्ने अवस्थामा पुग्ने हुँदा जनताको स्वास्थ्य रक्षाको लागि जारी गरेको सुरक्षा मापदण्डहरूको कडाइका साथ पालन गर्दै अब व्यावसायिक कारोबारलाई सञ्चालनका लागि लकडाउन खोल्नुपर्ने आवश्यकता महसुस गरिएको कुरा हामी नाडाको तर्फबाट सरकारलाई सुझाव दिन चाहन्छौँ। धन्यवाद।